अब लगेको नगद पैसा 2 लाख, 4 लाखको सुन,
ए अँ
त्यति मात्रै चाहियो। अनि सम्पर्क आउनु पर्यो।
रेकर्ड मैले गरेँ। अब यस्तो छ नि त, रेकर्ड गरेँ। अब पछि फेरि अब तपाईँहरूले खोज्दै आउनुभएको होइन मलाई, अब खोज्नको लागि होइन त।
हजुर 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 हजुर।
सूचना सूचना सूचना, मान्छे हराएको सूचना, जहाँ चाहिँ टिका माया पुलामी मगर उहाँले स्वयं मेरो आफ्नै फ्यामिली हरायो भनेर प्रहरीकोमा नि खोजी गर्नुभएको छ। त्यस कारणले उहाँ एकदम यहाँ ड्राइभरसँग के अरे गाडीमा गएको थियो, ड्राइभरले देख्यो र भनेर ड्राइभरलाई पनि अप्ठ्यारो पारेको अनि माइतीबाट पनि अप्ठ्यारो पारेको कुराहरू भएपछि प्रहरीकोमा जानकारी गरे र यहाँ पनि खोजीको लागि सूचनाको लागि उहाँहरूले खोजी गर्नुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। एकछिन के भएर हराएको रहेछ, के भएछ त्यो सुनौँ है त। ल भाइ नमस्कार,
नमस्कार,
हजुरको नाम?
मेरो रमेश कुमार मगर,
ए कहाँ हो घर चाहिँ?
मेरो सिन्धुली पिकल गाउँपालिका 1 सिन्धुली,
के टोल हो?
यसमाली गाउँ भन्छ, पाथिभारा।
ए के भएको अरे तपाईँको खासमा?
मेरो श्रीमती होइन, म 24 गते काठमाडौँ गयो होइन, जेठ 7 गते म घर आयो। अनि जेठ 7 गते घर आएपछि रोपाइँ गरेर म असार 24 गते गएको होइन। अनि सर कति भन्दाखेरि 4 गते बिहान 6 बजे घरबाट निस्केर हिँड्ने रहेछ।
ए अनि अब तपाईँको श्रीमती अथवा फ्यामिली हरायो तपाईँको होइन,
हजुर,
नाम के अरे तपाईँको श्रीमतीको?
टिका कुमारी पुलामी मगर छ।
ए अनि माइतीहरूले के भन्दैछ त?
माइतीहरूले अब कि लास कि सास चाहियो भनिरहेछन् मलाई।
ला अप्ठ्यारो पारेछ नि।
हजुर हजुर,
प्रहरीहरूले चाहिँ के भन्दैछ? प्रहरीमा चाहिँ दिनुभएछ नि तपाईँले खोजीको लागि, के भन्दैछ प्रहरीले?
निवेदन हालिसकेको छ। प्रहरीले पनि अब जिल्लाभरि मात्रै खोजिरहेछन्, खोजी कार्य जारी छ।
अनि त्यहाँ ड्राइभर साथीलाई साह्रो पर्यो भन्दैछ त, किन के भएको खासमा उहाँलाई? त्यो दिनु त फोन।
ड्राइभर साथीलाई
के भएको अरे तपाईँलाई चाहिँ खासमा? तपाईँले गाह्रो पर्यो दाजु भन्नुहुन्छ, तपाईँ के भएको अरे तपाईँलाई चाहिँ?
कुरा के भयो भने सर, त्यो सुरुमा चाहिँ त्यो उहाँले नै मलाई मेरो नम्बर दिएर सम्पर्क गर्न नआउनु भएछ। अब म यही ठाउँमा आउने भएको कारणले अब मेरो नम्बर उहाँले नै दिनुभयो होला, उहाँभन्दा अरू बाहेक त कसले दिनु र होइन। अनि कन्ट्याक्ट भएको चाहिँ उहाँसँग समथिङ त्यो दिन आउनको लागि समथिङ 10-11 बजीदेखि कन्ट्याक्ट भइरहेको थियो। म खुर्कोटमा छु, खुर्कोटबाट मलाई पिकअप गर्नु भन्ने कुरा भइरहेको थियो।
उहाँको श्रीमतीले?
अनि मेरो अब होइन, श्रीमतीले होइन कि उहाँको त्यो जुन आउने केटाले चाहिँ,
ए त्यो केटा होइन अर्कोसँग त गएको होइन होला
त्यो केटा जुन केटा मेरो गाडीमा आउनुभयो उहीँ नै कन्फर्म उहाँले नै उहीँसँग जानुभयो भने चाहिँ 100% मेरो चाहिँ बुझाइ भयो अहिले चाहिँ।
अहिले चाहिँ?
हजुर। अनि उहाँबाट जब गाडी चढेर आइसकेपछि अब उहाँ साँझ साँझ परेको थियो, समथिङ 6 बजीतिर चढियो खुर्कोटबाट, उहाँलाई 6 बजीतिर चढाइयो। ती 6 बजी चढाइसकेपछि लगभग अब त्यहाँ पानी परिरहेको थियो, माथि बिस्तारो आउँदाखेरि 7-8 बजिसकेको थियो। लुम्ती भन्ने हामी त्यहाँबाट खुर्कोटबाट ग्वालटार च्याकुटार हुँदै अनि लुम्ती सुनामबेती लुम्ती हुँदै यहाँ चनौटे आइपुगेको, ऊ झऱ्यो कि चनौटीमा। अनि त्यो बिचको बाटोमा के भयो भने पानी परेर बाटो अलिक खत्तम थियो, त्यहाँ समथिङ आधी घन्टा गाडी रोकेर त्यो कालोहरू पुरेर लिएर आइयो। त्यो बिचमा कुरा हुँदाखेरि चाहिँ तपाईँ कहाँसम्म हिँड्नु भएको त भन्दाखेरि म भेरीखोर हिँडेको, त्यहाँ भेरीखोरमा मलाई मेरो फुपूको छोरीले बोलाएको, त्यहाँ भेट हुनुहुन्छ, भेटघाट गर्न हिँडेको भन्ने कुरा विषय उहाँले कुरा गर्नुभयो गफ गर्दाखेरि। अनि जब उनी यहाँ आइसकेपछि अब सम्पर्क त मसँग भइरहेको, अनि उहाँले उहाँ त्यो आएको दिन चाहिँ सम्पर्क उहाँको भेटघाट भएन सर, त्यो जुन बोलाएको बेलामा भेटघाट भएन सर। अनि नभइसकेपछि भोलिपल्ट उहाँले मलाई फोन गरेर जुन मलाई बोलाएको मान्छेले सम्पर्क भएन, मोबाइल अफ भयो, मसँग सम्पर्क भएन गुरु, अब म तपाईँको घरतिर आउनु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि मैले के भने ठिकै छ नि त, तपाईँ हिजो त्यत्रो बाटो अब सँगै साथी जस्तै पनि भयो, अब बाटोमा त्यत्रो ढुङ्गा पल्टाएर सँगै आएको साथी भन्ने विचारले अनि आउनु त तपाईँ मेरो घर आउनु भन्ने मैले।
अनि उहाँ यता आउनु भएन, उहीँ माथि नै उतै चनौटे भन्ने ठाउँमै बस्नु भएछ। त्यहाँबाट फेरि केही घन्टा पछाडि उहाँले एउटा नम्बर दिनुभयो मलाई, यो नम्बरबाट कल आएको छ, तपाईँकै गाउँ वरिपरिकै मान्छे हो त भन्ने कुरा गर्नुभयो, त्यहीँ हुनुहुन्छ र त मेरो फुपू भन्ने कुरा गर्नुभयो।
ए त्यो अहिले जो अहिले उहाँको श्रीमतीलाई फुपू भन्यो?
अनि मैले फुपू भन्नुभएको थियो, उहाँले फुपू भनेको थियो,
ए अँ
फुपूको छोरी भन्नुभयो, फुपू होइन फुपूको छोरी, फुपू पनि भन्नुभयो, फुपूको छोरी भन्नुभयो उहाँलाई चाहिँ खास फुपू र फुपूको छोरी भेट्न आएको भन्ने कुरा भएको थियो।
ए अँ
अनि त्यसपछिबाट मैले त्यो नम्बर पत्तो लगाएर यहाँ गाउँमा फोन गर्दाखेरि चाहिँ हाम्रै गाउँकै छिमेकी हुनु रहेछ, त्यो नम्बर मसँग अलरेडी सेभै रहेछ, त्यो पहिला एकजना दिदीले चलाउनु हुन्थ्यो, उहाँबाट फेरि उहाँले चलाउनु भएको रहेछ, पहिला जाने दिदीले चलाउनु भएको रहेछ भनौँ न, अब अहिले उहाँ भाग्ने दिदीले चाहिँ। अनि त्यसपछि त्यो कन्ट्याक्ट गर्दै जाँदाखेरि गाउँकै मान्छे पर्नु भएछ। फेरि त्यो मान्छेलाई शङ्का त हामीलाई लागिसकेको थियो त्यो बेलामै, अब यही मान्छे हो क्यारे, मान्छे यता फेरि मान्छे हरायो भन्ने कुरा आइरहेको थियो यहाँ गाउँमा पनि, हो क्यार भनेर फेरि हामीले अब त्यो विषयमा कुरा उठ्दै थियो। फेरि एकछिनपछि केटाले नै फोन गरेर लु मान्छे त त्यो होइन रहेछ गुरु, अर्कै मान्छे रहेछन्, मान्छे भेटियो, मान्छे भेटेर कुराकानी भयो, अब म भोलि जान्छु गुरु भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यसपछिबाट त्यो भनिसकेपछि यहाँ पनि फेरि मान्छे आइपुग्नु भयो क्या, यहाँ जुन हाम्रो हरायो भनेको मान्छे पनि आइपुग्नु भयो। आइपुगिसकेपछि अब हामीले त त्यो विषयमा त अब कुरै उनै भएन थाहा, अब यहाँ मान्छे पनि आइपुग्यो, उसले मान्छे पनि भेटिसक्यो भनेपछि त अब हामीले त त्यो तनाव भएन नि। त्यसपछिबाट फेरि अब हामीले त्यतिकै त्यसलाई छोडियो, त्यो कुरा गर्न अब मान्छे भेटिसक्यो भने चाहिँ उसले पनि दुःख पाएन, ठिकै भयो भन्ने कुरा भयो। अनि भोलिपल्ट त्यो मान्छे अब मेरो गाडीमा जानुपर्ने मान्छे फेरि जानु भएन, उहाँ त्यो जुन मान्छे मेरो गाडीमा चढेर जानुपर्ने मान्छे ऊ चाहिँ हिँड्दै त्यो केटीले मलाई धोका दिई भन्दै अब हिँड्दै त्यो बास बसेको ठाउँबाट चाहिँ त्यो बास बस्ने ठाउँ चाहिँ मेरो ज्वाइँकै ज्वाइँ पर्नुहुन्छ उहाँ, उहाँकै घरमा बस्नु भएको रहेछ, पसल छ। अनि उहाँले चाहिँ त्यो नवराज भन्नेको गाडीमा आएको म, उसैको घर वरिपरि छेउछाउमै छ अरे त्यो केटीको घर, अब म त्यसैको घर जान्छु भनेर चाहिँ हिँड्नु भएको थियो त्यहाँबाट। अनि अब यता अब त्यो त्यतातिर हाम्रो शङ्का भएन। अनि अहिले कुरा के आयो भने अब तपाईँको गाडीमा आएको मान्छे कस्तो के होइन अब भन्ने कुरा चाहिँ अब मलाई अब त्यस्तो भयो अब के अब त्यस्तो।
गाउँघरकोले चेप्यो कि प्रहरीले चेप्यो?
हजुर मलाई चाहिँ अहिले अब यहाँ गाउँले पनि तपाईँको गाडीमा आएको भन्ने कुरा भयो। अब प्रहरीले त अब प्रहरीसँग त कुरा भयो कि अब सिसी क्यामेरा हेर्ने भनेको अब 3 दिनको लागि चाहिँ नहेर्नु सर, 3 दिनको लागि चाहिँ हामीले बनाउनु पर्छ, अहिले सिसी क्यामेरा बिग्रिएको छ, 3 दिनपछि हामी उठाउँछौँ भनेर उहाँले भन्नुभएको छ। अब फेरि यो भाइलाई यतातिरबाट चाहिँ अब यो माइतीतिरबाट आएर चाहिँ कि सास चाहियो कि लास चाहियो मेरो छोरीको भनेर यहाँ चाहिँ एकदमै अब कहिले आउनुभएको थियो, हिजो आउनुभएको थियो, ए अहिले बिहान आएर पारेर
बिहान आएर।
अब यस्तो हो नि त, अब हराउने हराइहाल्यो, अब बिचरा त्यो भाइको नि के गल्ती छ, तपाईँको नि के गल्ती हो, तर पनि नखाएको विष लायो भने जस्तै हो।
अहिले फेरि उहाँ
तपाईँको पनि यो रेकर्ड भइरहेछ नि भिडियो त, फेरि यो त प्रसारण हुन्छ, यो भोलि भाइरल भयो भने फेरि नरिसाउनु है, तपाईँ आफै आउनुभएकै हो है।
ए हुन्छ सर हुन्छ,
अनि अब हजुर
हामी किन रिसाउने हेर्नु, यहाँ गाउँमा आफ्नै गाउँ छिमेकीमा यस्तो परिरहेछ होइन।
हजुर होइन, अब यहाँनिर विभिन्न कुराहरू हुन्छ, अब सामूहिक सञ्चालन लगाइसकेपछि अब पहिला के के भन्छ पछि के भन्ने कुराहरू पनि आउँछ कि, त्यो भएर। अनि अब ठिकै छ, अब मान्छे हराएपछि त खोज्नुपर्ने हुन्छ होइन, अब प्रहरीको नि खोजिराख्नु भएको रहेछ। दर्शक पनि यो तपाईँले उहाँले भनेको कुराहरू बुझ्नुभयो होला, तपाईँले यो भिडियो सेयर गर्नुहोस्। यी बहिनीको फोटो राखिरहेको छौँ हामीले, फोटो देख्ने बित्तिकै कि त नजिकै प्रहरी कार्यालयमा फोन गरिदिनु होला, नत्र भने हामीलाई फोन गर्नु होला। त्यो भाइलाई फोन दिनुहोस् त भाइ, अब तपाईँको श्रीमतीको फोटो लाएर खोज्ने अनुमति होला नि त होइन?
हजुर सर, हजुर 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 हजुर
बिहा त छ कि छैन?
छ, लिएर हिँडेछ, धेरै लिएर हिँडेछ सर।
छोराछोरी कति छ,
एउटा छोरा एउटा छोरी छन्।
कति वर्षको?
छोरा 15 वर्ष पुग्यो, अस्ति एसी दियो, छोरी 13 वर्षको।
के भन्छ छोराछोरीले चाहिँ?
के हुन्छ अब, रुँदै बसेछ न, के भन्नु अब।
त्यही त नि बिचरा। अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ
अब सम्पर्कमा आउनु पर्यो होइन, भए पनि सम्पर्कमा आउनु पर्यो।
भनेर भन्नुहुन्छ?
हजुर हजुर।
श्रीमतीको माया त लाग्छ होला। त्यो कस्तो केटा थिएछ, कस्तो कुन अनुहार परेको थिएछ? अलिकति यसो हेर्दाखेरि त्यो भाइलाई कुन कस्तो कस्तो जातको जस्तो देखिन्थ्यो?
लिम्बू रे।
लिम्बू अरे
हजुर हजुर, त्यतैतिर अब भन्नु चाहिँ यताउता गर्दाखेरि इटेरी र भन्छ अरे, अनि ऊ पाथर पनि भन्छ अरे, अनि उता इलाम पनि भन्छ अरे।
त्यो लिम्बूले।
हजुर हजुर।
ला त्यही त, अर्काको फ्यामिली लानु त राम्रो कुरा त होइन।
हजुर हजुर।
अब तपाईँको श्रीमती पनि त जानु त राम्रो कुरा होइन नि त त्यो त, कि त अब कानुनी रूपमा डिभोर्स गर्नु पर्थ्यो होइन।
होइन होइन। हजुर।
अहिले मन पर्दाखेरि बस्ने घरमा, मन नपर्दाखेरि श्रीमानलाई छोडेर जाने प्रवृत्ति बढिरहेछ। अब कानुनले पनि यस विषयमा केही कुराहरू उठाएको छैन। अझै महिलालाई हक अधिकारको लागि बढी दिएको छ। यो कारणले अहिले घरबार बिग्रिने क्रम ठुलो छ। पुरुषहरू एकदम धेरै जस्तो पीडित भएका छन्। यो कुरामा कसैले पनि आवाज उठाउँदैन। यदि आवाज उठायो भने पनि पुरुषहरू नै उस्तो हुन्छन् के अलिकति के होइन कमेन्टमा। अनि अब तपाईँको श्रीमती आयो भने त राख्नुहुन्छ?
होइन, जे भने खोजी गरेर सम्पर्क आउने हो।
राख्नु नै हुन्छ होला नि त।
राख्नु त अब त्यो राख्छ राख्दिनँ, तर सम्पर्कमा आउनु खोज्नु पर्ने हो कि सर।
त्यही त। अनि जाओस् न त कि त अब के चाहिँ गर्नु त, जाओस् न त यसो, अब के चाहिँ गर्नु त,
हजुर
कि त जाओस्, के खोजिराख्नु भन्ने पनि हुन्छ अब, तर माइतीहरूले ले ले भन्छ होला होइन।
हजुर हजुर।
भन्नु त के छ?
सम्पर्कमा आउनु पर्यो सर होइन। मेरो अब लगेको नखत पैसा 2 लाख, 4 लाखको सुन,
ए
त्यति मात्रै चाहियो। अनि सम्पर्कमा आउनु पर्यो। म ल्याएर त राख्दिनँ होइन सर, गरी खाउँ, तर सम्पर्कमा त यहाँ गर्नुपर्ने भयो सर।
आएर चोटपत्र दिवस दिनु पऱ्यो। अब उसलाई यदि उसलाई
अनि अरू के गर्नु,
हजुर।
अरू के गर्नु पर्यो?
मन परेकै छ भने
अब त्यति चाहिँ हजुरले सरले अब खोजेर जहाँ भए पनि उ गर्नुपर्ने हो।
के भन्ने?
ल ठिकै छ होइन, तपाईँको कुरा यति राखेँ, प्रहरीले खोज्दैछ होला है त। ल है त।